गरे कि दिदी, यहाँ हात यो कान दुखिसक्यो, छोडिदिनु न।
तँलाई त्यस्तै गर्नुपर्ने, दिनभरि लख लख हिँड्यो डुल्यो, घरको काम चाहिँ कसले गर्छ?
ए छोडिदिनु दिदी, पनि यसै गाली गर्नुहुन्छ। कहाँ म लगर लगर यत्तिकै घुमेको छु त? चारैतिर मेरो माग छ, कम्ता बिजी छु त म। मैले कता कता गइसक्नु? पल्लो घरे रामे, श्यामे, हरि, कृष्ण, गोविन्द।
खुबै तैँले के चाहिँ गर्छ त तेरो आवश्यक पर्ने? खुबै नचाहिने कुरा गर्दो रहेछ।
ल यो दिदीलाई भाइको भ्यालु थाहै छैन। माथि गोविन्दको भट्टीमा मैले नगए उसको भट्टी नै चल्दैन, तल्लो घरे श्यामेकोमा नगए उनीहरूको तासको आम्दानी नै हुँदैन। म कति समाजसेवी भएको छु तपाईँहरूलाई थाहै छैन।
ए हो र भाइ, तँ यता आइज त। सब समाजसेवी काम घरमा भने खेत त अन्य बारी त्यत्तिकै छ, म एक्लै कति धान्नु? त भने त्यो लफङ्गासँग पछि पछि लाएर हिँड्न तँलाई।
मभन्दा पहिला जन्मिने तपाईँ, अनि अहिले चाहिँ यो घर म धान्न सक्दैन तैँले धान भन्ने। हेर दिदी, अरू कुरा मलाई थाहा छैन, तपाईँ अर्कोको घर नजान्जेलसम्म तपाईँले यो घर धान्नै पर्छ।
हे शिव, कस्तो छोरा जम्रेछ भने हाम्रो हेर, अरू कुरा मलाई के थाहा छैन, खुर्क लाएर मलाई हरेक काममा सघाउने, नभए खुर्क लाएर बुहारी लिएर आउने, अरू कुरा मलाई थाहा छैन।
हेरै दिदी पनि, जुन बेला मेरो मुड चलेको थियो त्यो बेला तपाईँहरूले बिहे गरिदिनु भएन, अहिले चाहिँ मेरो मुड छैन, म त ल्याउन सक्दिनँ पनि।
अरू मलाई के थाहा छैन, खुर्क लाएर बारीमा जाने, त्यहाँ खन्ने जा नानी, त्यो कोदार खोजेर त। ल यो लगेर बारीमा खन्ने, त्यो बारी म हेर्न आउँछु नि अहिले, त्यहाँ खेतमा रहन्छ नि भरे म तँलाई खाना पनि दिन्न। ल जा, के हेरेको खुर्क लाएर जाने त, म आउँदाखेरि त्यहाँ खेतमा रहन्छ भने भरे फेरि आउलास् नि, त्यो दायाँ बायाँ जाने होइन नि फेरि त्यो लफङ्गरसँग के आँखा तर्के जाने खुर्क लाएर। यसलाई त यस्तो नगरे कहाँ हुन्छ र, लफ लफ हिँड्ने।
ओहो हजुर नमस्ते, फ्याफुल्ला लासो झोर्ले छट्के सलाम जे जे छ सबै हजुरलाई तारेमाम पनि है लास्टमा।
ओहो नेताज्यू, के हो भने चुनाव आउन लाग्यो भनेर पुरा हो कि क्या हो? अरू बेला फर्केर नि हेर्ने होइन, आज त पुरा थरी थरीको भाषाबाट नमस्कार भनेको छ त के हो? मैले त कुरै बुझिनँ। हे तेरिका।
नमस्ते मात्र होइन, तपाईँले जे जे भन्नुहुन्छ त्यो सबै गर्छ, एकचोटि भनेर त हेर्नुहोस्।
भो भो नेताज्यू, धेरै चिप्लो गर्नु पर्दैन, कुरा के हो सिधै भन्नु न।
कुरा के भनेदेखि भने यसपालि उठेको छु के वडा अध्यक्षमा, त्यही भएर तपाईँको एउटा बहुमूल्य एक भोट चाहिँ मलाई दिइहाल्नु पर्यो।
प्लिज दिन्छु भोट। पहिला के भन्नुभएको थियो चुनाव आउनुभन्दा अगाडि? जनताका छोराछोरीलाई पढाइदिन्छु, तपाईँहरूको घरको सबै बाटोहरू पिच गरिदिन्छु, गाउँ गाउँमा धारा बनाइदिन्छु, सबैलाई रोजगार दिन्छु भनेको होइन? खोइ गरेको?
त्यस्तो नभन्नुहोस् न हजुर, एकचोटि हालेर त हेर्नुहोस्, अबदेखि कदापि हुँदैन त्यस्तो।
तपाईँहरूलाई भोट हाल्नुभन्दा त नहालेकै जाति। जानुस्, पहिला त्यो मिचिएको मेरो खेतको साँध फिर्ता गर्नुहोस्, अनि त्यसपछि सोचौँला। खै छोड्नुहोस्, आफ्नो बाटो लाग्छु म।
ओहो, पोहोरको चुनावमा अलि बढाइ चढाइ भन्ने छ क्या, जनताहरूलाई सबै कण्ठ रहेछ त गाँठे। भयो।
यार तपाईँहरू त क्या रमाइलो गरिरह्यो भने यार, मलाई त खेत खन्न पठाएर तनावमा छु।
ए त्यो खेत सेत खन्नु पर्दैन, तास खेलौँ।
के छ? ल म नि खेलौँ, ल हामी पनि बसौँ,
रहेछ। ल एक दुई सट हानौँ न त।
भनौँ न के छ।
बार्ने हो कि?
मजाले। कति कतिको छ?
हजार हजार मात्र हो।
हजार हो? ठिक छ ल ल भयो आयो। दिदीले पो देख्ने हो कि यार।
ल
ओइ गर्दा दिदी आयो।
ढेँडो त यहाँ के गरिरहेको छस्?
होइन, यी केटाहरूलाई तास खेल्नु हुँदैन भनेर सम्झाएर छु दिदी। ओइ डाम्नाहरू, यसरी हल्लिएर तास खेलेर हुन्छ? मेरो जसरी काम गर्न जाऊ न। म त काम गर्न लागेँ दिदी।
ल ल, भरे म अहिले साथीकोमा जान्ला, भरे आउँदाखेरि त्यहाँ खेतमा हुनुपर्छ।
हस्।
ल।
केटाहरू यहाँ दिदी आएको आइछ, यता खेतमा गएर जाउँ न त, जाउँ। यहीँ खेल, यहीँ खेलौँ न, यहीँ।
ए आज भने चाहिँ यसले बल्ल राम्रो काम गर्छ। त्यो माथि केटाहरू पनि लिएर आएछ। अहिलेसम्म त भोक पनि माने होला, के लिएर दिनु पर्ने। ए साँच्चै काम गरिरहेको रहेछ, भोक पनि लाग्यो होला, खाजा त ल्याइन्छ भने के चाहिँ खान्छ एक गएर सोध्नु पऱ्यो। त्यसको इच्छा के छ खान, जानु पऱ्यो सोध्ने एकपल्ट।
No, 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 no.
तँलाई पक, तँलाई काम गराउनु पठाएको कि त्यो लफङ्गा तास खेलेर बस भनेको? भरे घर त आउलास् नि, तेरो आज मैले के गर्छु पक, भरे घर त आउलास् नि, घर मात्रै आइज नि तँलाई। पक म जान्छु।
अरे यार कहाँ झुलाउनु लागेको के त यार मलाई?
हेर्न यार, अब हेर, यसपालि कतैबाट भोट आउने सम्भावना देखिनँ, त्यही भएर तेरो बिहे गरिदिनु पर्यो। तेरो बिहे गरेपछि तेरो ससुरालीबाट त आफन्त नाताले कसरी भोट नदिला? त्यही भएर तेरो यसपालि बिहे गर्ने।
ए दाइ, मेरो बिहे गर्ने इच्छा नै छैन, कहाँ जबरजस्ती हुन्छ यार।
ए चुप लाग यार, बढी नबोल, हिँड। घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
भयो।
को हो? कसलाई खोजेको?
नमस्कार हजुर।
नमस्ते हजुर। होइन हजुर, कसलाई खोजेको? के काम थियो कि?
काम त के हुनु नि, यसो अब कन्या छ भन्ने कुरा सुनेको थिएँ, त्यही भएर अब भाइको बिहे गरिदिउँ कि भनेर आएको। फेरि मङ्सिर पनि लागिसक्यो।
दाइ हेर न, म यो केटीसित बिहा नै गर्दैन। यो केटीको हाइट होचो छ, मसित मिल्दै मिल्दैन।
चुप लाग, केटी यो र यो त केटीको दिदी हो, केटी त अर्को छ।
ए ल ल बस्दै गर्नु नि पहिला है, म बहिनीलाई बोलाइदिन्छु। ल बस्नु बस्नु। नानी, ओ नानी, बाहिर आइज त।
हजुर दिदी। दिदी उहाँहरू चाहिँ को हो?
उहाँहरू तँलाई हेर्न आएको। जा चिया सिया बनाएर लिएर आइज।
दिदी एकछिन उता आउनु त।
अँ किन भन् त।
कहाँ अहिले त्यत्तिकै चिया दिने भने दिदी? पहिला केटाको बानी व्यवहार बुझ्नु परेन, न त त्यत्तिकै चिया खेर जाँदैन।
चिया सिया पछि खाँदै गरौँला, बरु आएर कुरा गरौँ, यता बस्न आउनुहोस् न।
हस् हस्, ल बस।
दाइ, मलाई केटी मन पर्यो, बरु यसो साइडको कुरा गर्नु न।
चुप लाग, यो कुरा मिलाउँदैछु न। ल हजुर, केटाकेटीले दुवैले मन पराए जस्तो छ। अनि भोट चाहिँ कहिले गर्ने?
के रे के रे भोट रे होइन के भने?
त्यस्तो होइन, बिहे अब चुनाव पनि नजिकै आएको छ, त्यही भएर दिमागै त्यसमा छ, त्यही भएर झुकेर भोट भनेछ।
ए हो र हजुर।
अनि हजुर, अब चुनावको साइड चाहिँ कहिले फिक्स गरौँ त?
के रे के रे?
होइन, उहाँको मतलब कि बिहेको साइड कहिले फिक्स गर्ने भनेको।
मेरो मतलब त्यही हो, त्यही हो, त्यही।
अब हजुरहरू जहिले भने त्यहीले हुन्छ नि, हामी त रेडी छौँ। के कसो नानी?
ल हजुर, मेरो भाइ एकदम सिम्पल छ, जाँड रक्सी गाँजा भाङ धतुरो त पिटिकै मन पर्दैन त्यसलाई।
दाइ दाइ, पढाइमा पनि ट्यालेन्ट छ भन्नु न।
पढाइमा त झन् यति ट्यालेन्ट छ, कुरै छोडिदिनु।
ए हो र हजुर।
हजुर हो नि त। त्यसो भए मङ्सिरको 26 गते फिक्स गरौँ न त। तर वडा अध्यक्षको भोट चाहिँ मलाई है।
होइन तपाईँ केटी माग्न आएको, भोट माग्न आएको, खुर्कुला जानु भनेको। जतिखेर भोट भनेछ भोट भनेछ हो भने कस्तो कस्तो मान्छे आउँछ।
गल्ती भयो हजुर, दायाँ बायाँ टच नगर, भोट चाहिँ मलाई।
Oh, no, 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 no.